युएई विरुद्ध दिपेन्द्र सिंह ऐरीले गरेको त्यो लास्ट ओभर जुन निकै सनसनीपूर्ण थियो, जसमा नेपालले कसरी जित्यो। 2 रन भागेका युएईका खेलाडीहरू जसमा 1 रन पनि जोडिएन, उल्टै रन आउट भए। आउनुहोस् यो भिडियोमा हेरौँ। 20औं ओभर चालु हुन्छ जहाँ युएईलाई 10 रन चाहिएको थियो 6 बलमा। कप्तान रोहित कुमार पौडेलले उपकप्तान दिपेन्द्र सिंह ऐरीको हातमा बल थमाए। पहिलो र दोस्रो बल कसिलो फ्याँकेका दिपेन्द्रले 1 रन मात्र खर्चिए। तेस्रोमा युएका खतरनाक पराशरले छक्का हान्दै नेपाललाई ठूलो झट्का दिलाए। त्यसपछि 3 बलमा मात्र 3 रन चाहिएको थियो। त्यसपछिको चौथो बलमा पराशरले अझ फेरि अर्को ठूलो सट खेल्न खोज्दा सन्दीप जोराले शानदार क्याच गरेर उनी आउट भए। उनी आउट भएसँगै नेपाली खेलाडी र हामी दर्शकहरूको अलि सास आएको थियो। पाँचौँ बल युएका लागि निकै नै दुर्भाग्य बन्यो, जहाँ नेपालीको भाग्य बलियो बन्यो। हैदर अली 1 रनका लागि दौडिएपछि 2 रन लिने क्रममा उनको हातबाट ब्याट खस्यो। ब्याट नटिपिकन उनले हात अर्को बाउन्ड्रीमा छुने प्रयास गरे र अर्को रनका लागि दौडिएर भागे। तर उनको औँलाले पहिलो रन लिँदाखेरि नै बाउन्ड्री छोएको थिएन। उनी अर्को एन्डमा पनि पुग्न सकेनन् र रन आउट भए। ब्याट खसेपछि औँलाले बाउन्ड्री नछोएकाले गर्दा 1 रन पनि काउन्ट भएन। यदि यो रन काउन्ट भएको भए सायद खेल बराबरी हुन सक्थ्यो र खेल सुपर ओभरमा धकेलिन्थ्यो। त्यसपछि अन्तिम बलमा युएईलाई जितका लागि 1 बलमा 2 रन चाहिएको थियो। 1 रन आउँदा खेल बराबरी हुन्थ्यो र म्याच फेरि सुपर ओभरमा जान्थ्यो। तर नेपालले उत्कृष्ट फिल्डिङ गर्दै युएका ब्याटरलाई रन आउट गर्यो। सन्दीप जोराको उत्कृष्ट थ्रोमा जाहिद अली रन आउट भएपछि युएले 1 रन पनि लिन सकेन र नेपाली क्याम्प र नेपालभरि नै खुसी छायो। नेपालले जहिले पनि आफ्ना दर्शकहरूलाई ढुकढुक ढुकढुक बनाउँदै खेल पस्किरहेको हुन्छ। यो खेल हेर्ने दर्शकहरूको त झन् मुटु नै चुँडिएला जस्तो भएको थियो होला। मेरो त भएको थियो, तपाईँको के भएको थियो कमेन्ट गर्नुहोला।